रचना।
सम्झिनेले धेरै पछि सम्झियो थोरै समय, सम्झिनेले धेरै पछि सम्झियो थोरै समय, युगौँ युगौँ भइदियो मेरा लागि यो थोरै समय। सम्झिनेले धेरै पछि सम्झियो थोरै समय, युगौँ भइदियो मेरा लागि यो थोरै समय। जिन्दगीको बसाइसराई गर्ने क्रममा, जिन्दगीको बसाइसराई गर्ने क्रममा तिम्रो दिलमा पनि बसियो थोरै समय। गजलकार लक्ष्मण सङ्गमलाई पहिलो चरणका तीनवटा गजल वाचनका लागि म अनुरोध गर्दछु।
कुनै यो स्थानीय तहले पहिला गाविस थिए, गाविसहरूले स्थानीय तहहरूले पहिलोपटक प्रायोजन गरेको कार्यक्रम हुनुपर्छ। एकदमै हामी आभारी छौँ। यहाँ कोवलपुरदेखि आउनुभएको छ कपिल दाई, महानन्द सर, सुमित्रा दिदी, सन्तोष दिदी लगायत टिम आउनुभएको छ। उहाँहरूप्रति विशेष आभारी छु। अछाम जिल्लामा रात्रिकालीन गजल साँझ सायदै मैले पहिलोपटक आफैले वाचन गर्ने अवसर पाएँ। म आफैलाई आफैप्रति गौरव गर्छु। म केही नबनाएर गजल वाचन गर्छु। तिमी भन्छौ झुक्नेहरू छोटा हुन्छन्। यसमा छोटा भन्नेले साना भन्ने अर्थ छ। तिमी भन्छौ झुक्नेहरू छोटा हुन्छन्, तिमी भन्छौ झुक्नेहरू छोटा हुन्छन्, तर गाग्री भन्दा साना लोहटा हुन्छन्। तिमी भन्छौ झुक्नेहरू छोटा हुन्छन्, तर गाग्री भन्दा साना लोहटा हुन्छन्। आमाले आधा काटेर लगाइन् चोलो, आमाले आधा काटेर लगाइन् चोलो। आमाले तिमी भन्छौ झुक्नेहरू छोटा हुन्छन्, तर गाग्री भन्दा साना लोहटा हुन्छन्। आमाले आधा काटेर लगाइन् चोलो, भनिन् बाँकी छोराछोरीका भोटा हुन्छन्। आमाले आधा काटेर लगाइन् चोलो, आमाले आधा काटेर लगाइन् चोलो र भनिन् बाँकी छोराछोरीका भोटा हुन्छन्। मनमै राख्या छु भन्छन् जसलाई पनि, मनमै राख्या छु भन्छन् जसलाई पनि, मान्छेहरूका मन कतिवटा हुन्छन्। मनमै राख्या छु भन्छन् जसलाई पनि, मनमै राख्या छु भन्छन्, मनमै राख्या छु भन्छन् जसलाई पनि, मान्छेहरूका मन कतिवटा हुन्छन्। कसैलाई भन्न मिल्दैनन् केही सम्झना, कसैलाई भन्न मिल्दैनन् केही सम्झनाहरू, कसैलाई भन्न मिल्दैनन् केही सम्झनाहरू, केही सम्झनाहरू भने फोटा हुन्छन्, केही सम्झनाहरू भने फोटा हुन्छन्। यसकारण दुब्ला हुन्छन् गरिबहरू। अन्तिम शेर। यसकारण दुब्ला हुन्छन् गरिबहरू, झुपडीमा छिर्दैनन् जो मोटा हुन्छन्। यसकारण दुब्ला हुन्छन् गरिबहरू, यसकारण दुब्ला हुन्छन् गरिबहरू, झुपडीमा छिर्दैनन् जो मोटा हुन्छन्। तिमी भन्छौ झुक्नेहरू छोटा हुन्छन्, तर गाग्री भन्दा साना लोहटा हुन्छन्। धन्यवाद। म दोस्रो गजल वाचन गर्छु। किन गरिरहेछौ मायाको बयान गरे जस्तो, किन गरिरहेछौ, किन गरिरहेछौ मायाको बयान गरे जस्तो, जिब्रो नहुनेले जिब्राको बयान गरे जस्तो। किन गरिरहेछौ मायाको बयान गरे जस्तो, जिब्रो नहुनेले जिब्राको बयान गरे जस्तो। प्रशंसा गर्दा गर्दै सकियो हाम्रो सम्बन्ध, प्रशंसा गर्दा गर्दै सकियो हाम्रो सम्बन्ध राम, प्रशंसा गर्दा गर्दै सकियो हाम्रो सम्बन्ध, लाग्यो कुनै सिसाको बयान गरे जस्तो, लाग्यो कुनै सिसाको बयान गरे जस्तो, जिब्रो नहुनेले जिब्राको बयान गरे जस्तो। छोटो जिन्दगीको यसरी बयान गर्छौ तिमी, छोटो जिन्दगीको यसरी बयान गर्छौ तिमी, उर्लेका नदी खोलाको बयान गरे जस्तो।
उर्लेका नदी खोलाको बयान गरे जस्तो जीवनमा यस्तो गजल लेख्न मन छ कि, अन्तिम शेर, जीवनमा यस्तो गजल लेख्न मन छ कि पढ्नेले भनुन् आमाको बयान गरे जस्तो। जीवनमा यस्तो गजल लेख्न मन छ कि, जीवनमा यस्तो गजल लेख्न मन छ कि पढ्नेले भनुन् आमाको बयान गरे जस्तो। किन गरिरहेछौ मायाको बयान गरे जस्तो, जिब्रो नहुनेले जिब्राको बयान गरे जस्तो। धन्यवाद। एउटा गजल अर्को सुनाउँछु, यो चरणको अन्तिम गजल। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ। अन्तको जस्तो हुँदैन आँखाको घाउ, अन्तको जस्तो हुँदैन, अन्तको जस्तो हुँदैन आँखाको घाउ, रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ, रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ। पीडा कम हुन्छ भनेर पिउँदै हुनुहुन्छ, पीडा कम हुन्छ भनेर पिउँदै हुनुहुन्छ। याद गर्नुहोस् छाती त पिउँदा पनि दुख्छ, याद गर्नुहोस् छाती त पिउँदा पनि दुख्छ। अन्तिम शेर, यो मन हो तिमीले मात्र दुखाउन सक्ने, यो मन हो, यो मन हो तिमीले मात्र दुखाउन सक्ने, यो मन हो तिमीले मात्र दुखाउन सक्ने। शरीर त सुई लगाउँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ। धन्यवाद।
सधैँ अस्तित्व सकिनु नराम्रो होइन, सधैँ अस्तित्व सकिनु नराम्रो होइन, जस्तो कोपिला फक्रिनु नराम्रो होइन। कसरी कसरी तिम्रो आँगनमा पुगेँ, कसरी कसरी तिम्रो आँगनमा पुगेँ, लाग्यो बाटो बिर्सिनु नराम्रो होइन। गजलकार लक्ष्मण सङ्गमलाई दोस्रो चरणका गजलका लागि अनुरोध गर्दछु।
आदरणीय व्यक्तित्वहरू, मैले नाम लिन थाल्ने हो भने अलि समय दुई तिनवटा गजल भन्ने समय नै जान्छ कि जस्तो लागिरहेछ। हस्, जसले यो प्रत्यक्ष प्रसारण कार्यक्रम सुनिरहनु भएको छ उहाँहरूप्रति पनि म एकदमै आभारी छु। अछाममा पहिलोपटक यो गजल साथ मैले अघि नै भने कपिल दाईहरू आउनुभएको छ, एकदमै खुसी लागिरहेको छ। नगरपालिकाको कार्यालयमा यो कार्यक्रम हुनु एकदम हाम्रो लागि पनि एकदम सौभाग्य हो। आदरणीय नगर प्रमुख ज्यूप्रति पनि म एकदमै आभारी छु। म यो चरणमा पहिलो गजल सुनाउँछु, नयाँ गजल छ। तिमीले यस्तो उपाय अपनाउनु हुँदैन थियो, तिमीले यस्तो उपाय अपनाउनु हुँदैन थियो, तिमीले यस्तो उपाय अपनाउनु हुँदैन थियो, खरानीका लागि घर नै जलाउनु हुँदैन थियो। तिमीले यस्तो उपाय अपनाउनु हुँदैन थियो, खरानीका लागि घर नै जलाउनु हुँदैन थियो। छातीमा चप्पल सजाएर खाली खुट्टा हिँड्नु परेको छ, छातीमा चप्पल सजाएर खाली खुट्टा हिँड्नु परेको छ, छातीमा चप्पल सजाएर खाली खुट्टा हिँड्नु परेको छ। तिमीले उपहारमा चप्पल पठाउनु हुँदैन थियो। छातीमा चप्पल सजाएर खाली खुट्टा हिँड्नु परेको छ, तिमीले उपहारमा चप्पल पठाउनु हुँदैन थियो। कर्तव्य सम्झेर गर्दन ताकिरहेछ बालक, कर्तव्य सम्झेर गर्दन ताकिरहेछ बालक, उसको हातमा तरबार थमाउनु हुँदैन थियो, उसको हातमा तरबार थमाउनु हुँदैन थियो। आँखामा आँसु नहुनु खुसी हुनु हो भन्छौ, आँखामा आँसु नहुनु खुसी हुनु हो भन्छौ, मेरी आमा पनि आँसु देखाउनु हुँदैन थियो, मेरी आमा पनि आँसु देखाउनु हुँदैन थियो। यतिखेर म एकदमै सम्झिरहेको छु मेरो मम्मीलाई। म यो शेर उहाँप्रति समर्पित गर्न चाहन्छु। अन्तिम शेर छ, मलाई पुतली बनाइस् ठिकै थियो यस समय, मलाई पुतली बनाइस् ठिकै थियो यस समय, यो बत्तीहरूको सहरमा धपाउनु हुँदैन थियो, यो बत्तीहरूको सहरमा धपाउनु हुँदैन थियो, तिमीले यस्तो उपाय अपनाउनु हुँदैन थियो, खरानीका लागि घर नै जलाउनु हुँदैन थियो। म अर्को गजल वाचन गर्न चाहन्छु। अलिक पुरानै गजल हो तर केही नयाँ श्रोताहरू हुनुहुन्छ, म सुनाउन चाहन्छु।
सिमानामा रगत चढाएपछि, सिमानामा रगत चढाएपछि देश भेटिएको हो बा हराएपछि। सिमानामा रगत चढाएपछि देश भेटिएको हो बा हराएपछि, प्रचार प्रसार नगरे झैँ लाग्यो। यो कार्यक्रमको प्रचार प्रसार नगरे झैँ लाग्यो, प्रचार प्रसार नगरे झैँ लाग्यो, महफिलमा उनी नआएपछि, महफिलमा उनी नआएपछि घुमेको आँखाले अरू केही देख्दैन, घुमेको आँखाले अरू केही देख्दैन, सपना खुब देख्छ निदाएपछि, सपना खुब देख्छ निदाएपछि, देशले श्वास फेरे झैँ लाग्छ, यो
देशले श्वास फेरे
देशले श्वास फेरे झैँ लाग्छ, देशले श्वास फेरे झैँ लाग्छ, राष्ट्रिय झन्डा फरफराएपछि, देशले श्वास फेरे झैँ लाग्छ, राष्ट्रिय झन्डा फरफराएपछि। अन्तिम शेर, शालिक बोल्न नसकेर बोल्दैन, शालिक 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 बोल्न नसकेर बोल्दैन, शालिक बोल्न नसकेर बोल्दैन, तिमी किन बोल्दिनौ बोलाएपछि। शालिक शालिक बोल्न नसकेर बोल्दैन, शालिक बोल्न नसकेर बोल्दैन, तिमी किन बोल्दिनौ बोलाएपछि। सिमानामा रगत चढाएपछि देश भेटिएको हो बा हराएपछि। अन्तिम गजल, यो चरणको अन्तिम गजल वाचन गर्न चाहन्छु, अलि नयाँ छ। कसको जिन्दगी कसको मुठीमा छ। मैले यो गजल एउटा नुवाकोटमा प्रोग्राम हुँदाखेरि लेखेको हो। मलाई एकदमै डर लाग्छ असममा गजल सुनाउँदाखेरि चाहिँ, बाहिर धेरै ठाउँ कहीँ डराउँछु जस्तो लाग्दैन, गजल सुनाउने मामिलामा चाहिँ असममा चाहिँ एकदमै डर लाग्छ। दाईहरू साथीहरू एकदमै अप्ठ्यारो लाग्छ, त्यही पनि सुनाउँछु। कसको जिन्दगी कसको मुठीमा छ, कसको जिन्दगी कसको मुठीमा छ, त्यसैले दुनियाँमा जीवन बिमा छ। कसको जिन्दगी कसको मुठीमा छ, त्यसैले दुनियाँमा जीवन बिमा छ। ऊ बाबा भनेर देखाएछौ जुनलाई, ऊ बाबा भनेर देखाएछौ जुनलाई, टुहुरो बच्चा जुन झार्ने तयारीमा छ। टुहुरो बच्चा जुन झार्ने तयारीमा छ, ऊ बाबा भनेर देखाएछौ जुनलाई, ऊ बाबा भनेर देखाएछौ जुनलाई, टुहुरो बच्चा जुन झार्ने तयारीमा छ। खै देश कहाँ छ भनेर नसोध मलाई, खै देश कहाँ छ भनेर नसोध मलाई, खै देश कहाँ छ भनेर नसोध मलाई, यो देशको मानचित्र यो छातीमा छ, यो देशको मानचित्र यो छातीमा छ, एउटा पत्थर हिर्काउँछ यो देशलाई। बेला बेलामा यो घटनाहरू भइरहेको हुन्छ हैन, त्यही अवस्थालाई मैले यो शेर लेखेको छु। एउटा पत्थर हिर्काउँछ यो देशलाई, एउटा पत्थर हिर्काउँछ यो देशलाई, एउटा पत्थर यो देशको सीमा छ। एउटा पत्थर हिर्काउँछ यो देशलाई, एउटा पत्थर यो देशको सीमा छ। अन्तिम शेर, जीवनभर उसैलाई राखियो मनमा, जीवनभर उसैलाई राखियो मनमा, जीवनभर उसैलाई राखियो मनमा, जो अरू कसैको जिन्दगीमा छ। जीवनभर उसैलाई राखियो मनमा, जीवनभर उसैलाई राखियो मनमा, जो अरू कसैको जिन्दगीमा छ। कसको जिन्दगी कसको मुठीमा छ, त्यसैले दुनियाँमा जीवन बिमा छ। धन्यवाद। मलाई धेरै बोल्न आउँदैन, धेरै सम्झिन्छु। आदरणीय दाई ताराप्रसाद पाण्डे अध्यक्ष हुनुहुन्छ। म यो अछाम गजल मञ्चको सहसचिव छु। आजसम्म 2 वर्ष बितिसक्दासम्म केही खासै गर्न सकेको जस्तो आफूलाई लाग्दैन। त्यही पनि समयको अभाव, यस्तै परिस्थितिले साथ नदिएको म आफूलाई अघि नै दाईसँग भेट हुँदाखेरि दाईले भन्नुभएको थियो, लक्ष्मणको अरू मन नपरे पनि गजल चाहिँ मनपर्छ भन्नुभएको थियो। मैले त्यतिखेर बुझिसकेको थिएँ। एकदमै आभारी छु दाईको प्रेरणा, दाईको काम गर्ने जोस जागरप्रति म एकदमै सम्मान व्यक्त गर्दछु। सम्पूर्णलाई फेरि नमन गर्दै म एउटा गजल वाचन गर्छु। तेस्रो चरणको पहिलो गजल छ, नयाँ गजल छ। यो वाक्य सुन्नै कठिन छ, यो वाक्य सुन्नै कठिन छ, यो वाक्य सुन्नै कठिन छ आकाश खस्यो भने। यो वाक्य सुन्नै कठिन छ आकाश खस्यो भने, आखिर के गर्न सकिन्छ आकाश खस्यो भने। यो वाक्य सुन्नै कठिन छ आकाश खस्यो भने, आखिर के गर्न सकिन्छ आकाश खस्यो भने। अग्लो हुनु सबै ठाउँमा सफल हुनु होइन रहेछ। कपिल दाई र नारायण दाई हुनुहुन्थ्यो यहाँ सायद अघि। अग्लो हुनु सबै ठाउँमा सफल हुनु होइन रहेछ। अग्लो हुनु सबै ठाउँमा सफल हुनु होइन रहेछ। पहिले अग्लो च्यापिन्छ आकाश खस्यो भने। अग्लो हुनु सबै ठाउँमा सफल हुनु होइन रहेछ। अग्लो हुनु सबै ठाउँमा सफल हुनु होइन रहेछ। पहिले अग्लो च्यापिन्छ आकाश खस्यो भने। यदि यो पृथ्वी नै भासियो भने के हुन्छ सोचौँ। यदि यो पृथ्वी नै भासियो भने के हुन्छ सोचौँ। केही छ भन्नु जमिन छ आकाश खस्यो भने। केही छ भन्नु जमिन छ आकाश खस्यो भने। तिमी मलाई माया गर्दिनौ भने मैले, तिमी मलाई जीवनभर माया गर्दिनौ भने मैले, तिमी मलाई जीवनभर माया गर्दिनौ भने मैले। ऊ हाँस्दै उदाहरण दिन्छ आकाश खस्यो भने। ऊ हाँस्दै उदाहरण दिन्छ आकाश खस्यो भने।
सही सही।
यो वाक्य सुन्नै कठिन छ आकाश खस्यो भने, आखिर के गर्न सकिन्छ आकाश खस्यो भने। दोस्रो गजल वाचन गर्न चाहन्छु। दुईटा ढुङ्गामा दुईटा खुट्टाले उभिनुपर्छ।
दुईटा ढुङ्गामा।
दुईटा ढुङ्गामा दुईटा खुट्टाले उभिनुपर्छ। यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ। दुईटा ढुङ्गामा दुईटा खुट्टाले उभिनुपर्छ। यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ। वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा।
वृद्धाश्रम जाँदा।
वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा। सोची हुन् छोराले यही बाटो फर्किनुपर्छ।
वृद्धाश्रम जाँदा।
वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा। वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा। सोची हुन् छोराले यही बाटो फर्किनुपर्छ। सधैँ आँखामा बस्न पाए आँसु बनिदिन्थे। सधैँ सधैँ आँखामा बस्न पाए आँसु बनिदिन्थे। मलाई सम्झेर रुन्छौ मैले पोखिनुपर्छ। मलाई सम्झेर रुन्छौ मैले पोखिनुपर्छ। यही सम्झेर मैले फुल भनिन तिमीलाई। यही सम्झेर मैले फुल भनिन तिमीलाई। यही सम्झेर मैले फुल भनिन तिमीलाई। दुनियाँमा हरेक फुलहरूले ओइलिनुपर्छ।
सही हो। जाओ जाओ।
दुनियाँमा हरेक फुलहरूले ओइलिनुपर्छ। जलाउँछु भन्छौ जलाऊ तर विचार गर। जलाउँछु भन्छौ जलाऊ तर विचार गर।
तर जलाऊ, विचार गर।
जलाउँछु भन्छौ जलाऊ तर विचार गर। दाउराभन्दा अगाडि काटिसक्नुपर्छ।
जलाउनु भन्छौ।
जलाउँछु भन्छौ जलाउँछु भन्छौ जलाऊ तर विचार गर। दाउराभन्दा अगाडि काटिसकिनुपर्छ। अन्तिम शेर। एउटै नदीका दुई किनार बनेर हिँड्यौँ हामी।
एउटै नदीका।
एउटै नदीका दुई किनार बनेर हिँड्यौँ हामी। एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौँ हामी। एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौँ हामी र भनिरह्यौँ नदी सकिएपछि भेटिनुपर्छ। एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौँ हामी।
दुई किनार।
एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौँ हामी र भनिरह्यौँ नदी सकिएपछि भेटिनुपर्छ। दुईटा ढुङ्गामा दुईटा खुट्टाले उभिनुपर्छ। यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ। धन्यवाद। म अन्तिम गजल वाचन गर्न चाहन्छु। अलि नयाँ छ यो, यसै कार्यक्रमका लागि भनेर लेखेको हो।
जाओ जाओ।
ठिकै हुन्थ्यो यो सुन्न पर्थेन बरु कान नभए पनि। ठिकै हुन्थ्यो, ठिकै हुन्थ्यो यो सुन्न पर्थेन बरु कान नभए पनि। उनी भन्छन् म विवाहित हुँ श्रीमान नभए पनि। ठिकै हुन्थ्यो, ठिकै हुन्थ्यो यो सुन्न पर्थेन बरु कान नभए पनि। उनी भन्छन् म विवाहित हुँ श्रीमान नभए पनि। म राम्रो हुँ भनेर खुब घमण्ड गरिरहेछ आफै। म राम्रो हुँ, म राम्रो हुँ भनेर खुब घमण्ड गरिरहेछ आफै। म राम्रो हुँ भनेर खुब घमण्ड गरिरहेछ आफै। थाहा भयो ऊ राम्रो होइन बेइमान नभए पनि।
राम्रो होइन।
थाहा भयो ऊ राम्रो होइन बेइमान नभए पनि। केही बोले जस्तो केही सुने जस्तो गर्छ शालिग। केही बोले जस्तो केही बोले जस्तो केही सुने जस्तो गर्छ शालिग। बोल्ने मुख नभए पनि सुन्ने कान नभए पनि।
आहा, वाह, जाऊ जाऊ
बोल्ने मुख नभए पनि सुन्ने कान नभए पनि। सुरुमा परिचित हुनलाई पनि, सुरुमा परिचित हुनलाई पनि त बोल्नै पर्छ। सुरुमा परिचित हुनलाई पनि त बोल्नै पर्छ। सुरुमा परिचित हुनलाई पनि त बोल्नै पर्छ। आऊ एकपटक बोलाउँ चिनजान नभए पनि।
राम्रो यार, जाओस् जाओस्।
सुरुमा परिचित हुनलाई पनि त बोल्नै पर्छ। सुरुमा परिचित हुनलाई पनि त बोल्नै पर्छ। आऊ एकपटक बोलाउँ चिनजान नभए पनि। अन्तिम शेर, म पनि आइरहन्छु तिमी नहुँदा तिम्रो घरसम्म। म पनि आइरहन्छु, म पनि आइरहन्छु तिमी नहुँदा तिम्रो घरसम्म।
म पनि।
राम पनि आउँछन्, तिमी पनि म पनि आइरहन्छु तिमी नहुँदा तिम्रो घरसम्म। जस्तो तिमी मन्दिर जान्छौ भगवान नभए पनि।
वाह वाह, फेरि जाओस्, फेरि जाओस्, जाओस् जाओस्।
म पनि आइरहन्छु तिमी नहुँदा तिम्रो घरसम्म। म पनि आइरहन्छु तिमी नहुँदा तिम्रो घरसम्म। म पनि आइरहन्छु तिमी नहुँदा तिम्रो घरसम्म।
तिमी नहुँदा
जस्तो तिमी मन्दिर जान्छौ भगवान नभए पनि। धन्यवाद यो अवसरका लागि। अछाम गजल मञ्च
जाऊ जाओस्।
गजल हेर्छु भयो भने चाहिँ
माटोवाला सुनौ।
माटो
माटो सुनौ, जाओस् माटो। माटो छैन, माटो
एउटा छ यो चाहिँ मतला मात्रै छ, त्यो मतला पनि सुनाउँछु म। मतला छ। यो जिन्दगीमा छ समयको लगाम जानुपर्छ। यो जिन्दगीमा छ, यो जिन्दगीमा छ समयको लगाम जानुपर्छ। कहिलेकाहीँ विवाह छोडेर मलाम जानुपर्छ। यो पुरा लेखेको छैन।
माटो जाओस्,
यो जिन्दगीमा छ समयको लगाम जानुपर्छ। यो जिन्दगीमा छ समयको लगाम जानुपर्छ। कहिलेकाहीँ विवाह छोडेर मलाम जानुपर्छ। धन्यवाद। म एउटा गजल सुनाउँछु माटोवालाई।
माटो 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 सुनौ, माटो
चाहेर पनि बोल्न सक्दैन ऊ लाटो हो। चाहेर पनि बोल्न सक्दैन ऊ लाटो हो। मैले बोलिदिएको उसको साटो हो। मैले बोलिदिएको उसको साटो हो। जाबा घैँटाहरू बेचेर के गर्व गर्छौ? जाबा घैँटाहरू बेचेर के गर्व गर्छौ? जाबा घैँटाहरू बेचेर के गर्व गर्छौ? सरकार यो त देशको माटो हो। सरकार यो त देशको माटो हो। भन्नै नमिल्ने पाटा पनि छन् जिन्दगीका। भन्नै नमिल्ने पाटा पनि छन् जिन्दगीका। तिमीसँग खुसी छु यो त एक पाटो हो। तिमीसँग खुसी छु यो त एक पाटो हो। म बाटो बिर्सेर हिँडेको एक बटुवा हुँ। म बाटो बिर्सेर हिँडेको, म बाटो बिर्सेर हिँडेको एक बटुवा हुँ। मानौ तिम्रो दिल एक दोबाटो हो। मानौ तिम्रो दिल एक दोबाटो हो। चाहेर पनि बोल्न सक्दैन ऊ लाटो हो। मैले बोलिदिएको उसको साटो हो। धन्यवाद।
अछामीको भाषाको गजल सुनाउनु न।
एउटा अछामी, मैले आजसम्म अछामी भाषामा गजल लेखेको थिएन, एउटा मात्रै लेखेको छु। अछामीमा गजल लेख्नेहरू चाहिँ त्यो गाली गरेर अछामी यस्तो भएर मैले एउटा मात्रै लेखेको छु, त्यही पनि सुनाउँछु यहाँ। आज पहिलोपल्ट कसैले सुनाएको छैन, यहाँ सुनाउँछु
जाओ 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 जाओ।
अलि।
उहीको मन उहीको अनुहार उज्यालो देखिन्छ। उहीको मन उहीको अनुहार उज्यालो देखिन्छ। उहीको मन उहीको अनुहार उज्यालो देखिन्छ। जब विधवाका हातौडो रातो बालो देखिन्छ।
निको निको।
जब विधवाका हातौडो रातो बालो देखिन्छ, सबै राम्रा कुरा पन सधैँ राम्रा देखिनाइन प। सबै राम्रा कुरा पन सधैँ राम्रा देखिनाइन प। सबै राम्रा कुरा पन सधैँ राम्रा देखिनाइन प। ग्रहण लाग्या बेला जुन पन कालो देखिन्छ। ग्रहण लाग्या बेला जुन पन कालो देखिन्छ। चिना पक्षन हन्नका लागि अरू केही हन्नु पर्दैन।
चिना पक्षन।
मैले यसमा सकेसम्म अछामी शब्दलाई, मौलिक शब्दलाई खोजेर राख्ने प्रयास गरेको छु, केही चाहिँ सकेको छैन। चिना पक्षन हन्नका लागि अरू केही हन्नु पर्दैन। मेरा गाउँ बस्नेका हात डोको डालो देखिन्छ। मेरा गाउँ बस्नेका हात डोको डालो देखिन्छ। शङ्का मानु पन कसरी, नमानु पन कसरी। तारा दाइ, शङ्का मानु पन कसरी, नमानु पन कसरी। गाई भैँसा केही आछिन गोठालो देखिन्छ।
गाई भैँसा।
शङ्का मानु पन कसरी, नमानु पन कसरी। गाई भैँसा केही आछिन गोठालो देखिन्छ। अन्तिम शेर, माए धेका भनिकन गली गली नहर रानी चढा। माए धेका भनिकन गली गली नहर रानी चढा। माए धेका भनिकन गली गली नहर रानी चढा। भया थोक देखिन्छ भन्ने भुइँचालो देखिन्छ। माए धेका भनिकन, माए धेका भनिकन गली गली नहर रानी चढा। माए धेका भनिकन गली गली नहर रानी चढा। माया धेका भनिकन गली गली नहर रानी चढा। भया थोक देखिन्छ भन्ने भुइँचालो देखिन्छ। उहीको मन उहीको अनुहार उज्यालो देखिन्छ। जब विधवाका हातौडो रातो बालो देखिन्छ। धन्यवाद।
रचना।